सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075मा सामाजिक सञ्जाल सञ्चालन गर्न सूचना प्रविधि विभागमा दर्ता गर्नुपर्ने व्यवस्था गरिएको छ। कुनै व्यक्तिलाई जिस्काउने, झुक्क्याउने, होच्याउने, हतोत्साहित गर्ने, हप्काउने वा प्रापकलाई भ्रमित पार्ने आशयले सन्देश सम्प्रेषण गर्न नपाइने जस्ता व्यवस्था गरिएको छ। दफा 94 को गमा उल्लेखित यस्ता व्यवस्था उल्लङ्घन गरे 15 लाख जरिवाना वा 5 वर्षसम्म कैद हुने प्रस्ताव समेत गरिएको छ। विद्युतीय माध्यमबाट जातीय भेदभाव वा छुवाछुत दुरुत्साहन गर्ने, श्रमको अवहेलना गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने, शान्ति सुरक्षा भङ्ग हुने कामलाई बढवा दिने सामग्री प्रसारण वा सम्प्रेषण गरे पनि सोही सजाय हुनेछ। यसले सामाजिक सञ्जालको दुरुपयोग घट्ने सरकारको ठम्याइ छ। तर अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू भने कडा कानुनी व्यवस्थाका नाममा सरकार नियन्त्रित शासन व्यवस्था उन्मुख भएको टिप्पणी गर्छन्।
सरकारले अब यो र त्यो बहानामा अहिले जुन किसिमको त्यसको औपचारिक त्यो ड्राफ्ट त सरकारले सार्वजनिक गरेको छैन, तर जुन किसिमको समाचारहरू फिल्टर भएर आएको छ त्यसबाट के देखिन्छ भने यो सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्ने खालको नियत देखिन्छ। र त्यसमा पनि अब दर्ताको कुरा आएको छ, त्यो के हो दर्ता, त्यो टेक्निकली कसरी त्यो फिजिबल होला, त्यसको बारेमा अब हामीले बुझ्न बाँकी नै छ। त्यो वास्तवमा त्यसरी संसारभरि कहीँ पनि सोसल मिडियाहरू दर्ता गर्ने भन्ने हुँदैन। र त्यो भनेको चाहिँ के छ भने एउटा सोसल मिडियालाई राज्यले चाहिँ कन्ट्रोल गर्न, नियन्त्रणै गर्न खोजेको देखियो। यस्ता जुन कानुनहरू आउँदैछन् यसको व्यापक रूपमा यसको दुरुपयोग हुन सक्ने खतरा पनि छ।
व्यक्तिको गोपनीयताको रक्षा पनि अर्को महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिँ सार्वजनिक निकायहरूको, सरकारी निकायका मानिसहरूले चाहिँ जति बेला पनि हस्तक्षेप गर्न सक्ने गरी व्यक्तिका निजी सूचनाहरूमा हस्तक्षेप गर्न सक्ने व्यवस्थाहरू पनि यो कानुनले खुला गरेको छ। त्यसैले यो कानुनमा आएका व्यवस्थाहरूले गोपनीयताको हकलाई पनि, व्यक्तिको गोपनीयताको हकलाई पनि कमजोर पार्छ, व्यक्तिको बोल्न पाउने विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हकलाई पनि यसले चाहिँ कमजोर पार्ने खतरा छ।
विधेयकले अश्लील सामग्री उत्पादन, संकलन वा उत्पादन गर्न, प्रदर्शन गर्न, प्रसार गर्न वा बिक्री गर्न रोक लगाएको छ। प्रत्येक सरकारी निकाय र सार्वजनिक संस्थाले वेबसाइट बिक्री गर्न रोक लगाएको छ। प्रत्येक सरकारी निकाय र सार्वजनिक संस्थाले वेबसाइट सञ्चालन गर्नुपर्ने र विद्युतीय कारोबार ऐन 2063 खारेज हुने प्रस्ताव पनि राखिएको छ। प्रस्तावित कानून अनुसारका मुद्दा हेर्न प्रत्येक प्रदेशमा सूचना प्रविधि अदालत गठन गर्ने पनि उल्लेख छ। सरकारी डाटा केन्द्र, सरकारी नेटवर्क, इमेल प्रणाली तथा विद्युतीय भुक्तानी प्रणालीको सञ्चालन गर्न राष्ट्रिय सूचना प्रविधि केन्द्रको प्रस्ताव गरिएको छ। सरकारी अधिकारीहरूका अनुसार विगतमा साइबर क्राइम अन्तर्गत मुद्दा दर्ता हुने गरे पनि सामाजिक सञ्जालका सम्बन्धमा छुट्टै कानून जरुरी भएकाले यो विधेयक संसदमा दर्ता गराइएको हो। यो विधेयकले जस्ताको त्यस्तै कानुनी रूप धारण गरे बिना तथ्य वा आधार कसैको चरित्र हत्या गर्ने उद्देश्यले वा प्रचलित कानुन बमोजिम गाली बेइज्जती मानिने कुनै पनि कार्य गर्न पाइने छैन। त्यस्ता विषय सामाजिक सञ्जालमा सार्वजनिक भए तत्कालै हटाउन सूचना प्रविधि विभागले सामाजिक सञ्जाल सञ्चालकलाई निर्देशन दिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आर्यन खड्काका साथ शान्ता दनुवार, काठमाडौँ।